लाभा Z3 पूर्ण रूपमा डिस्प्ले खराब भएको छ। लाभा Z3 display खराब भएको छ। डिस्प्ले फेरेको केही समय पछाडि क्यामेरामा धुलो पस्ने, अगाडि पछाडि यस्तो समस्या हामीले देख्न पाइन्छ। यो समस्या चाहिँ किन हुन्छ र के कारणले हुन्छ, म यसको फुल डिटेल्स फुल जानकारी दिनेछु आज यो भिडियोमा। र डिस्प्ले फेर्दाखेरि लामो समयसम्म टिक्ने कसरी हुन्छ र के के गर्नुपर्छ यसको म पुरै जानकारी दिनेछु। डिस्प्ले पनि एकदम राम्रो क्वालिटीको हाल्नुपर्ने जरुरी हुन्छ, टेम्पर ग्लास राम्रो क्वालिटीको। र सबैभन्दा सुरुमा त हामीले सिम कनेक्टरलाई रिमुभ गर्नुपर्ने हुन्छ। साइडबाट रिमुभ गर्ने। र फोन खोल्दाखेरि हामीले यो फिङ्गर प्रिन्टलाई प्रेस गरेर मात्रै रिमुभ गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि फिङ्गर प्रिन्ट बिग्रिने सम्भावनाबाट छुटकारा मिल्छ। यहाँको सम्पूर्ण नोटहरूलाई रिमुभ गर्ने, बडी रिमुभ, सबभन्दा सुरुमा फिङ्गर प्रिन्टलाई रिमुभ गर्ने। फिङ्गर प्रिन्ट रिमुभ, त्यस पछाडि ब्याट्री कनेक्टर रिमुभ, युएसबी पत्तालाई रिमुभ गर्ने, ब्याट्रीलाई रिमुभ, डिस्प्ले कनेक्टर रिमुभ। यहाँ भएको सम्पूर्ण सिसाको टुक्राहरूलाई राम्रोसँगले क्लिन गर्नुपर्ने हुन्छ। यस्तो सहायताबाट राम्रोसँगले क्लिन गरिसकेपछि मात्रै डिस्प्ले लगाउने। क्यामेरामा मुख्य धुलो पस्नुको कारण चाहिँ किन हुन्छ भने यो साइडमा हामीले जुन यो स्पिकरको ठाउँमा यो जाली लगाएन भनेदेखि एउटा धुलो पस्ने यहाँ यसको कारणले हुन्छ, क्यामेरा जालीले पनि हुन्छ। यो हामीले ध्यान दिनुपर्ने कुरा हुन्छ, लगाउनु पर्ने हुन्छ। सुरुमै को पेपर रिमुभ गर्ने, टेम्पर ग्लासको पेपर रिमुभ, राम्रोसँगले टेम्पर लागेको छ, यसरी नै लगाउनु पर्ने हुन्छ हामीले। अटो टच हुनु या त टच नहुनुको कारण चाहिँ या त लाइनिङ धर्काउनुको कारण चाहिँ मिडियाभित्र गम हाल्यो भने पस्छ, यो मिडियाभित्र गम पस्यो भने यस्तो हुन्छ। र हामीले डिस्प्लेको जुन यो पेपर छ यसलाई पनि हामीले राम्रोसँगले तानेर थिचिदिनु पर्ने हुन्छ। यसरी गर्दा चाहिँ ग्राउन्डसँग कनेक्ट हुन्छ र अटो टच हुँदैन र टच पनि राम्रोसँग। गम लगाउँदाखेरि यस मिडियाभित्र छिर्ने गरी लगाउनु हुँदैन, हामीले यसको वरिपरि चारैतिर लगाउनु पर्ने हुन्छ र सेन्सरमा पनि पस्ने गरी लगाउनु हुँदैन। डिस्प्ले कनेक्टर लगाइदिने र डिस्प्ले हल्का प्रेस गरेर थिचिदिने, यसरी गरिदिने र युएसबी पत्ता लगाइदिने, स्पिकरको बक्स पनि लगाइदिने, फिङ्गर प्रिन्टको पत्ता र बडी लगाइदिने। यहाँको सम्पूर्ण नोटहरू लगाइदिने, राम्रोसँगले सम्पूर्ण नोटहरू लगाइदिने, एउटा पनि छोड्नु हुँदैन। यदि नोटहरूको कमीले गर्दा पनि फोन झऱ्यो भने स्विच अफ हुने या त लाइनिङ धर्काहरू आउने सम्भावना देख्न पाइन्छ। त्यसैले हामीले सम्पूर्ण नोटहरू एउटा पनि नछोडिकन लगाइदिनु पर्ने हुन्छ। ब्याक प्यानल लगाइदिने। डिस्प्ले लगाइसकेपछि हामीले डिस्प्लेमा प्रेस गर्नु हुँदैन र साइडमा मात्रै प्रेस गर्नुपर्ने हुन्छ। र सिम सकेटर लगाइदिने, 2-3 घन्टा लबड वा टेपको प्रयोग गर्ने, यसरी डिस्प्लेलाई बाँधिदिनु पर्ने हुन्छ। यसरी गर्दाखेरि चाहिँ डिस्प्ले उकिने र साइडबाट बत्ती बल्ने यो समस्याबाट छुटकारा मिल्छ र डिस्प्ले लामो समयसम्म टिक्छ। पावर बटन अन, राम्रो तरिकाबाट कुनै पनि दागहरू नबसिकन डिस्प्ले लागेको छ, राम्रोसँगले वर्क गरिरहेको छ, राम्रोसँगले वर्क गरिरहेको छ। आजको लागि यति नै। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिएर जानु होला। जाँदा जाँदै च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिएर जानु होला।